तीन चारवटा विषयले त्यसउपर केही भलाकुसारी र केही विचार विमर्श मागेको छ। ती विषयहरूलाई कोट्याउनै पर्ने जस्तो आवश्यकता देखिएकोले गर्दा पनि ती विषयहरू उप थोरै बहुत विचार विमर्श राख्न भनेर गइरहेको छु। त्यसमध्येको एउटा विषय भनेको अब सधैँ चाहिँ मेरो वार डायरी जुन छ, कन्फ्लिक्ट डायरी जुन छ, कन्फ्लिक्ट डायरी उप अब विशेष गरी पछिल्लो अवधिमा इजरायल प्यालेस्टाइनको वार कहाँ पुगिरहेछ र युक्रेन रसियाको वार कहाँ पुगिरहेछ भन्ने विषयमा थोरै बहुत मात्रै छुन्छु र त्यसलाई अपडेट गर्नेछु अवश्य पनि। त्योभन्दा फरक विषयमा आएर अहिले यो पटकको भिडियोमा मलाई नेपाल फर्किन मन लाग्यो र नेपाल फर्किँदै गर्दाखेरि दुईवटा विषय यतिखेर संसारभरि नै लगभग चल्दै आएको विषय मान्नुपर्छ, नेपाली राजनीतिसँग सम्बन्धित, नेपाली समाजसँग सम्बन्धित। त्यो भएर पनि दुईवटा विषयलाई छुनै पर्ने जस्तो लाग्यो। एउटा विषय भनेको जुन डायस्पोरामा रहेका नेपालीहरू छन्, सिङ्गो संसारमा अब अगाडिकै डेटाले 80 चान्चुन मुलुकहरूमा नेपालीहरूलाई प्रतिनिधित्व गर्दै बनेको एउटा सङ्गठन एनआरएनए, गैरआवासीय नेपाली सङ्घ जुन छ, एनआरएनएको पछिल्लो विकृत रूप र संसारभरि र विभिन्न मुलुकहरूमा चाहिँ एनआरएनए त्यहाँको एउटा संस्थागत रूपमा रहँदै आएको एनआरएनए र एनआरएनलाई फुटको सङ्घारमा पुर्याएर यो विगत केही समयदेखि हुँदै आएको घटना हो, परिघटना नै हो। तर पनि अब यो पछिल्लो अवधिमा चाहिँ म आफू बस्दै आएको मुलुकमा पनि यसको बाछिटा परेको र आफू कुनै समयमा यो संस्थासँग सम्बन्धित एउटा कुनै कार्यकालमा सदस्य हुँदै प्रवक्ताको हैसियतमा पुगेकोले गर्दा पनि यो विषयमा अब सम्भवतः केही बोल्नै पर्ने अवस्था आएको जस्तो लागेर त्यो विषयलाई पनि छुन्छु भन्ने एउटा लाग्यो। र त्यस पछाडि अर्को भनेको नेपालमा आशा गरिएको भनेका केही युवा नेताहरूमध्येको एकजना युवा नेता, अब मैले नेपाली काङ्ग्रेसका महामन्त्री भनौँ न, महामन्त्री गगन थापालाई जुन रूपमा हेर्दै आएको छु केही वर्ष अगाडिदेखि नै, उनीलाई म बाणीमा चाहिँ घिउ भएको, मह भएको व्यक्तिको रूपमा लिने, तर व्यवहार उनको बाणीहरूको नहुने र केही त्यस्ता घटनाहरू आकल चिकल आफै पनि साक्षी भएकोले गर्दा पनि गगन थापाप्रति मेरो केही वर्ष अगाडिदेखिको सन्देह र पछिल्ला केही वर्षहरूमा उनलाई जुन रूपमा पश्चिमाहरूले काखी च्यापेको अवस्था देखिन्छ, विशेष गरी अमेरिकाले त्यो काखी च्यापेको, काखी च्याप्नु आफैमा एउटा सन्देहको रूपमा हेर्नुपर्ने व्यक्ति हुन् उनी। र सँगै इभन अमेरिकी एम्बेसी, नेपालमा रहेको अमेरिकी राजदूतावासले उनलाई नेपालको कन्ट्याक्ट पर्सन भनेर भनेदेखि अब कन्ट्याक्ट पर्सनलाई कसले कसरी व्याख्या गर्यो, कसले आफू अनुकूल के व्याख्या गर्यो भन्ने छ नै, तर सामान्य रूपमा कन्ट्याक्ट पर्सन भनेर भन्ने भनेको त्यो व्यक्ति जसलाई आफूले सोर्सको रूपमा इन्क्लुड गर्नु पर्यो, कुनै पनि विषय उप जानकारी लिनु पर्यो भने ती व्यक्तिलाई सम्पर्क गर्ने र कुनै पनि विषय उप कसैलाई चाहिँ कुनै कन्टेन्ट प्रदान गर्नु पर्यो या भनौँ कुनै देश, अब भनौँ यहाँ नेपालको परिवेशलाई भनौँ, नेपालमा एउटा कुनै विषय फाल्नु छ भने अमेरिकाको मुख भएर अब एम्बेसीको थ्रुबाट विषय फालिने व्यक्तिको रूपमा गगन थापालाई, त्यो जुन ब्रिजको रूपमा गगन थापालाई प्रयोग गरिए र गगन थापा बार बार कहिले के को नाममा, कहिले के को नाममा विभिन्न ट्रेनिङ, विभिन्न सर्टिफिकेसनहरूको नाममा बार बार अमेरिका आदि मुलुकहरू पुगेर जे कार्य गर्छन् त्यो आफैमा सन्देहपूर्ण छ र सम्भवतः काङ्ग्रेसी जनहरूमा यो काङ्ग्रेसीको भलाइको लागि भनेको कि यी विषयहरूमा सन्देह गर्नुपर्छ र प्रश्न खडा गर्नुपर्छ। हो, एउटा नेता कुनै बाहिर जाँदै गर्दाखेरि चाहिँ ऊ एउटा एक्सपोजर पाउँछ, उसले बाहिरको लर्निङ भनौँ, बाहिरबाट एउटा ज्ञान स्रोतको रूपमा प्रयोग गर्न सक्छ र त्यसलाई भोलि आफ्नो ठाउँमा लिएर गएर रिफ्लेक्ट गर्न सक्ने अवस्था पनि रहन्छ पक्कै पनि। इभन एउटा महत्त्वपूर्ण पदमा पुगिसकेको व्यक्ति र पदमा पुग्न सक्ने व्यक्तिले बाहिरबाट लिएर गएको ज्ञान र सिपलाई यदि भोलि स्रोतको रूपमा प्रयोग गरेर त्यसलाई रिफ्लेक्ट गराउन सक्यो भने त्यसले अवश्य पनि सकारात्मक सन्देश, सकारात्मक नतिजा ल्याउँछ भन्ने कुरामा सन्देह छैन। त्यति हुँदाहुँदै पनि किन एउटै व्यक्ति किन भनौँ उस्तै उस्तै कार्यक्रमहरूको लागि बार बार बोलाइन्छ भन्ने कुरा चाहिँ सन्देहपूर्ण छ भन्ने कुरालाई कमसेकम म आफू ढुक्क छु, तर अन्य कुराहरूलाई अन्य जुन काङ्ग्रेसी जन छन् ती काङ्ग्रेसी जनहरूलाई पनि त्यो विषयमा चाहिँ थोरै बहुत विचार गर्न भनेर अनुरोध मात्रै गरे यसमा। र पछिल्लो अवधिमा नेपालको संसदमा लगभग 34 मिनट बोले जस्तो लाग्यो हाम्रा अर्का महामन्त्रीद्वय र प्रवक्ता विश्वप्रकाश शर्माले। अब विश्वप्रकाश शर्माको पनि थोरै बहुत उनीसँग पनि प्रत्यक्ष सम्बन्ध राखेको, त्यसमाथि पनि उनलाई प्रत्यक्ष रूपमा भोगेको थोरै केही घटनाहरूले पनि विश्वप्रकाश शर्माको बारेमा पनि मलाई त्यति धेरै सकारात्मक छवि पक्कै छैन। तर उनी पनि मुखमा या भनौँ जिब्रोमा सरस्वतीको वास गरेको जुन भनिन्छ, अर्थात् भनौँ सरस्वतीको वास गरेको त्यो अर्थमा कि जसले वाणीको माध्यमबाट मान्छेहरूलाई प्रभावित गर्न सक्छन्, सायद तिनै वाणीको माध्यमबाट प्रभावित पारेर उनी जुन अवस्थामा छन् अहिले जहाँ पुगेका छन् त्यसको एउटा नतिजा पनि हो। तर पछिल्लो अवधिमा उनले संसदमा बोल्दै गरेको एउटा कुरो र जसलाई काङ्ग्रेसी जनले एकतिर मात्रै नभएर धेरैतिर सेयर भएको देखेँ र इभन मेरो आफ्नै साथी सर्कलमा रहेका केही साथीहरूले पनि सेयर गरिसके पछाडि उनको त्यो 34 मिनट लामो भिडियो नै पनि हेरेँ र त्यसमाथि साथीहरूले एउटा सेयर गर्दै गरेको किन मान्छेले काङ्ग्रेसलाई भोट गर्नुपर्छ अथवा किन मान्छेले काङ्ग्रेसलाई छान्नुपर्छ भन्ने खालको सन्देश दिनलाई भनेर उनले जे जे तर्क गरेका छन्, जस्ता खालका तर्कहरू गरेका छन् र त्यसलाई सगर्व या भनौँ पूर्ण रूपमा सगौरव जसरी मान्छेहरूले काङ्ग्रेसी जनहरूले सेयर गर्दै आएका छन्, त्यसले चाहिँ काङ्ग्रेस कहीँ नपुग्ने स्पष्ट रूपमा देखिन्छ। एक पढे लेखेको भनेर भनेका विदेशमा रहेका साथीहरूले पनि जुन रूपमा त्यो एउटा तर्क होइन कि कुतर्कको पनि एउटा बेसलेस कुतर्क, काङ्ग्रेसलाई छान्नुपर्ने अथवा काङ्ग्रेस चाहिँ एउटा एक्जिस्टेन्समा रहिरहनु पर्ने एउटै मात्रै कारण पुरानो हो र जति पुरानो हुन्छ त्यति राम्रो हुन्छ, जस्तो कि धरती पुरानो छ, अब धरतीको साटो चाहिँ हामी अर्को अर्को ग्रहमा गएर बस्ने हो त देखि लिएर अब हाम्रा वेद पुराण आदि इत्यादि किताबहरू जुन छन् ती किताबहरू चाहिँ पुराना भयो भनेर अब एउटा राम्रो भनौँ कलममा चाहिँ तागत भएको एउटा कुनै एउटा लेखकले एउटा राम्रो पुस्तक लेख्यो भने ती सम्पूर्ण पुस्तकहरू हाम्रा पुराना वेद पुराण आदि लगायतका गीता जे जे भनिन्छ अथवा अन्य धर्मकै पनि आफ्ना आफ्ना पुस्तकहरूलाई चाहिँ साइड लाएर फालेर ती यस्ता लेखकहरूको लिएर गएको पुस्तकहरू लिएर जाने हो त भन्ने जुन तर्क गरेका छन् त्यो तर्क हास्यास्पद त आफूमा छँदैछ। काङ्ग्रेसलाई भोट गर्नुपर्छ, काङ्ग्रेस पार्टीको मान्छे नजिक बस्नुपर्छ भन्ने तर्कको आधारमा चाहिँ अब के अरे काङ्ग्रेस पार्टी भनेको एउटा त्यस्तो पार्टी हो जो चाहिँ पुरानो पार्टी हो, पुरातन पार्टी भएकोले गरेर चाहिँ मान्छेहरू सँगै बस्नुपर्छ भन्ने तर्कलाई यदि आधार मान्ने हो भने काङ्ग्रेस पार्टीको स्थापना हुँदै गर्दा त्योभन्दा अगाडि स्थापना भएको प्रजा परिषद जुन थियो, प्रजा परिषदलाई चाहिँ किन विश्वप्रकाश शर्माले मानेनन्, या भनौँ विश्वप्रकाश शर्माले काङ्ग्रेस पार्टी छोडेर उनी चाहिँ प्रजा परिषद भन्ने पार्टीलाई पुनर्जीवित गर्ने अभियानमा किन लाग्दैनन्? यदि पुरानो पार्टी हुने हो भने काङ्ग्रेस किन चाहिन्थ्यो, काङ्ग्रेसभन्दा अगाडि नै अस्तित्वमा रहेको प्रजा परिषद किन नहुने? र उनले भन्दै गरेको तर्क सुन्दै गर्दाखेरि चाहिँ एउटा त्यस्तो पार्टी जुन चाहिँ 50औँ वर्ष अगाडि 2007 साल, 2005 साल, 3 साल आसपासमै के अरे 2001 साल आसपासमै त्यसको बीजारोपण भएर पार्टी एउटा फर्ममा चाहिँ 3 साल 5 सालको आसपासमा आउँदै गर्दाखेरि पुरानो मात्रै भएर चाहिँ काङ्ग्रेस पार्टीको के अरे काङ्ग्रेस पार्टीलाई नै अथवा भनौँ काङ्ग्रेस पार्टीको अस्तित्वलाई नै स्वीकार गरिरहनुपर्छ भन्ने तर्कलाई हामीले मान्ने हो कि काङ्ग्रेस पार्टीले 2003 साल, 1 साल, 7 साल जहिलेदेखि होस् 5 सालदेखि स्थापना हुँदै गर्दा आजसम्म आउँदाखेरि काङ्ग्रेस पार्टीले यो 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 अमुक कार्यहरू गरेको छ, यदि काङ्ग्रेस पार्टी नहुन्थ्यो भने यो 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 अमुक कुरा हुँदैन थियो र यदि काङ्ग्रेस पार्टी नेपालमा नहुने हो भने यस्ता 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 सम्भावित खतराहरू आउँछ, यदि काङ्ग्रेस पार्टीहरू काङ्ग्रेस पार्टीलाई त्याग गर्ने हो भने नेपालको अवस्था यो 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 तरिकाले बिग्रिन्छ। यदि काङ्ग्रेस पार्टीलाई अस्तित्वमा राखिरहने हो भने अबको नेपाल 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडिको नेपालको परिकल्पना हामीले यो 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 तहको नेपालको परिकल्पना गरेका छौँ, त्यसले गर्दा काङ्ग्रेस पार्टीको विकल्प छैन। नयाँ पार्टीहरू आउँछन्, नयाँमा इन्ट्रेस्ट रहन्छ। नयाँ भनेको अब थोरै बहुत व्यक्तिले पनि हाबी भएको पार्टीहरू पनि आउँछ। यो मानेमा कतिपय व्यक्तिहरू चाहिँ अब क्यारिस्मेटिक पनि हुन्छन्, कतिपय भनौँ त्यस्ता मुद्दाहरू हुन्छन् जो मुद्दाहरू क्याची मुद्दाहरू हुन्छन्, ती क्याची मुद्दाहरूको आधारमा खडा गरेका कति पार्टीहरू हुन्छन्। ती पार्टीहरूको चाहिँ अस्तित्व आउनु हुँदैन, ती पार्टीहरू भुल्का हुन्, ती सबै सकिन्छन् भन्ने तर्क यदि मात्रै गर्ने हो भने काङ्ग्रेससँगै एमालेको अस्तित्व कसरी आयो? त्यो एमाले भन्ने पार्टी कुनै बेलामा काङ्ग्रेसभन्दा भनौँ माले, तत्कालीनमा माले, पछाडि एमाले हुँदै आएर काङ्ग्रेसभन्दा ठुलो किन भयो? यदि एमाले, माले आदिको आवश्यकता थिएन भने काङ्ग्रेसलाई अथवा भनौँ ती पार्टीको आवश्यकता थिएन, काङ्ग्रेसलाई मात्रै भोट गर्नु पर्थ्यो। पछाडि पछिल्लो अवधिमा त्यत्रो लामो जनयुद्ध गर्दै माओवादी आयो। माओवादी पार्टी हुनुहुन्थ्यो हुँदैन थियो। माओवादी सबभन्दा बढी सिट लिएर आउँदै गर्दा के अरे मान्छेले किन माओवादीलाई छाने? अब राप्रपाको अगाडिको कुराहरू, राप्रपा छँदैछ, राप्रपा हुँदाहुँदै किन नयाँ नयाँ पार्टीहरूको स्थापना? यी यस्ता कुतर्क केवल पुरानो हुनु नै सबै थोक हो भन्ने खालको तर्क गर्नुमा भनिन्छ कुनै पनि देशले नेता जनता अनुकूलको मात्रै नेता पाउँछ। भनौँ हामीले खोजेको हाम्रो प्रतिनिधित्व विद्वान, युवा आदि इत्यादि भन्ने जुन त्यो उपसर्गदेखि विशेषणहरू जुन हामी प्रयोग गर्छौँ, यस्ता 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 विशेषणात्मक शब्दहरू चाहिँ त्यसको रिफ्लेक्सन यदि केवल विश्वप्रकाश शर्मा मात्रै हो भने एउटा तथ्याङ्कले देखाएको छ नेपालको आइक्यू भनेको संसारको लोएस्ट आइक्यू हो। र पछिल्लो अवधिमा जसरी धेरै युवाहरू, धेरै इभन मच्योर्ड मान्छेहरू, इभन बुढाबुढीहरू जुन रूपमा एउटा फ्रुटफुल काममा नलागेर, अब उमेर अनुसारको आफ्नो आफ्नो फ्रुटफुल काम हुन्छ, त्यसमा नलागेर जुन रूपमा सामाजिक सञ्जाल आदि इत्यादिको लतमा लागेको देखिन्छ, जुन रूपमा आफ्नो दिमागको धरातल जुन छ, दिमागको फैलावट जुन छ, दिमागको एउटा भनौँ न सम्भावना जुन छ, त्यसलाई फैलाउने, त्यसलाई सार्प गर्ने, त्यसलाई मलजल गर्ने र त्यस पछाडि ज्ञान आर्जन गर्ने, अध्ययन गर्ने, जान्ने, क्रिटिकल थिङ्क गर्ने, प्रश्न गर्ने आदि इत्यादिको ठाउँमा नभएर एउटा एल्गोरिदमले फिड गरेको अमुक कन्टेन्टहरूलाई मात्रै हेरेर जुन रूपमा बसेको छ र अनेक थरीका भावभङ्गिमा प्रस्तुत गरेर, नाचेर, अनेक थरी गरेर सामाजिक सञ्जाल आदि इत्यादिमा भिडियो, फोटो आदि मात्रै जुन पोस्ट गर्दै आफ्नो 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 महत्त्वपूर्ण समय बिताउँदै गएको देखिन्छ। र त्यही त्यो नै एउटा बाटोमा चाहिँ एउटा ठुलो भनौँ न सम्पूर्ण देश नै अथवा त्यो सम्पूर्ण खालका जेनेरेसन्सहरू चाहिँ लागेको देख्दा कतै त्यो आइक्यूको जुन कुरा आएको छ त्यो आइक्यूको कुरा पनि साँचो हो नै कि जस्तो पनि लाग्छ मलाई। हुन त हामी हाम्रो टेलिभिजन बहस आदि इत्यादि कार्यक्रमहरूमा देखिने केही आशलाग्दा व्यक्तिहरू भनेको केही तार्किक र केही विश्लेषण, सही विश्लेषण गर्न सक्ने व्यक्तिहरू बाहेक अन्य खालि एउटै कुराहरूको रटान गर्ने अनेक थरी मान्छेहरू जुन देखिन्छ त्यसले पनि नेपालको आइक्यू स्तर देखाउँछ नै। सँगैमा जहाँ विद्यालय तहदेखि नै अब बिस्तारै +2 हुँदै कलेजसम्म पुग्दै गर्दाखेरि राजनीति बाहेक अरू केही पनि गराउनुहुन्न भनेर लगभग लगभग नहुने ठाउँमा पुगिसकेको छ। जहाँको युनिभर्सिटी भनेको न रिसर्चको कुनै केन्द्र हुन्छ, न एउटा देशलाई चाहिने खालको शिक्षा प्रदान गर्न सक्ने खालको शिक्षा प्रणाली रहन्छ, न त्यहाँका प्रोफेसरहरूले आफ्नो जुन गुण हुन्छ या भनौँ उनको आफ्नो जुन शिक्षाको त्यो खासमा क्वालिटी जे हुन्छ त्यो क्वालिटी आफूले पनि इम्पार्ट गर्न पाउँदैनन् र उनीहरू सधैँ जागिर जोगाउनु पर्ने एउटा भयमा सधैँ नेता, अमुक नेताहरू अनि अमुक पार्टीहरूको पछि लाग्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिमा जहाँ पैसा यदि एउटा सामान्य जीवनयापन गर्नलाई पनि चाहिने एउटा मिनिमम जुन त्यो मानाङ्क छ, एउटा जुन मिनिमम लेभलको रकम कमाउनु पर्ने बाध्यता हुन्छ या भनौँ पैसा कमाउनु पर्ने बाध्यता हुन्छ, त्यो बाध्यताको पछि कुद्नुपर्ने अवस्था हुन्छ। जहाँ युनिभर्सिटी जाने भनेको राजनीति गर्न जाने हो, जहाँ युनिभर्सिटी गइसके पछाडि विद्यार्थी राजनीतिमा लागेर त्यस पछाडि त्यही त्यहाँ त्यतिखेर युनिभर्सिटी पढ्दै गर्दा, ब्याचलर मास्टर्स पढ्दै गर्दाखेरि चाहिँ एउटा अर्न गरेको राजनीतिक जुन दौलत हुन्छ, राजनीतिक कमाइ हुन्छ, त्यसलाई भोलि बजाएर आफू राजनीतिमा स्थापित हुने भन्ने किसिमको जुन मान्यता हाबी हुँदै गएको छ, यसले प्रड्युस गर्ने स्तर भनेको त्यही हो। र हामी सायद जुन आइक्यू लेभलमा छौँ, यो आइक्यू लेभलमा अर्को 5 वर्ष, 10 वर्ष, 20 वर्ष एउटा युगान्तकारी परिवर्तन जुन भनिन्छ, त्यस्तो युगान्तकारी परिवर्तन हाम्रो कमसेकम पनि शिक्षा क्षेत्रमा नहुने हो भने र माटोले खोजे अनुरूपको माटोमा जस्तो खालको माटोले खोजे अनुरूप भनेको देशमा जस्तो खालको प्रोडक्टहरू चाहिएको छ, त्यस्तो प्रोडक्टहरू टार्गेट गरेर हुने खालको शिक्षा नभएर देखिने मात्र एक पछाडि अर्को डिग्री हात पर्ने, जसले मान्छेको आवश्यकता भनौँ देशको आवश्यकता भन्दा फरक सोच हुने खालको विद्यार्थीहरू मात्रै प्रड्युस हुने या त्यसको नतिजा स्वरूप चाहिँ जे भइरहेको छ विगत 10, 15, 20 वर्ष अगाडिदेखि मान्छेहरू या भनौँ उत्पादित त्यो जुन जनशक्ति छ, जनशक्ति चाहिँ आफ्नो न आफ्नो बजारमा मा चाहिँ काममा लाग्न सक्छन् र उनीहरूको सपना चाहिँ उनीहरू सपना चाहिँ किनभने पढेको छ त्यो भएपछि सपना देख्न जान्दछन्, विश्व चाहिँ रङ्गमञ्चसँग उनीहरू नजिकिएको हुन्छ, जसले गर्दा उनीहरूको सपना भनेको बाहिर जाने, बाहिर जाने, बाहिर जाने बाहेक अन्य केही पनि सपना रहँदैन। परिणाम त त्यो देश ब्रेन ड्रेनको अवस्था हुन्छ। र यो गर्दै गर्दाखेरि मुलुक बाहिरी मुलुक जति छ, विकसित देशहरू जुन छ, जसले बिना लगानीको चाहिँ एउटा एजुकेटेड मान्छेहरू म्यान पावरहरू लिएर आएर आफ्नो तल्लो स्तरको कामदेखि लिएर स्ट्रगलिङ कामदेखि लिएर डक्टरलाई लिएर आएर कुनै अर्को मुलुकमा लिएर आएर भाँडा मजाउन पाइयो भने त्यो मुलुक त छाती खोलेर छाती फुलाएर डक्टरलाई भाँडा मजाउँछ। यो एउटा फ्याक्ट हो। किनभने डक्टरले त्यो पढुन्जेलसम्म जे जस्ता ज्ञान आर्जन आदि इत्यादि आर्जन गरेको हुन्छ, जे आचरण आर्जन गरेको हुन्छ, जे एउटा मेहनती कल्चर आर्जन गरेको हुन्छ, त्यो कल्चरलाई लिएर गएर भोलि बाध्यात्मक परिस्थितिमा पनि ऊ बितिसके पछाडि ऊ आफ्नो रहनसहन, त्यहाँको दैनन्दिनको आफ्नो खर्च, जीवनको सामान्य भोगाई आदि इत्यादिमा टिक्नलाई पनि उसले जे पनि गर्नुपर्ने हुन्छ र त्यो चाहे भनौँ डर्टी वर्कदेखि लिएर जस्तोसुकै काम पनि गर्नुपर्ने हुन्छ। र विशेष गरी युरोप आदि इत्यादि मुलुकहरूमा आउने विशिष्ट विद्यार्थीहरू नै पनि आएर स्ट्रगलिङ गर्नैपर्छ, विशेष गरी त्यहाँको भाषागत चाहिँ समस्याले गर्दाखेरि। अब अङ्ग्रेजी आदि इत्यादि कमै मात्रै बोलिने हुने भएकोले गर्दा अप्सन्सहरू कसै कसैले पाउँछन्, थोरैले पाउँछन्, ज्यादाले पाउँदैनन्। अब यो विषयमा मैले ठ्याक्कै राजनीतिक कुरो चाहिँ जोड्दै गर्दा सामाजिक आदि इत्यादि कुराहरू, बाध्यात्मक कुराहरू पनि जोडेँ। तर मलाई पछिल्लो अवधिमा विश्वप्रकाश शर्माले बोलेको कुरा र उनले गर्वका साथ जे जस्ता कुराहरू बोलेका छन् त्यसले नेपाली राजनीतिमा विद्वान भनिएको, एउटा युवाको प्रतिनिधित्व गर्ने भनिएको र एउटा क्षमतावान व्यक्ति र भोलि देशलाई नै चलाउन शासन लिन सक्ने व्यक्ति भनेर जुन देखिएको रूपमा चाहिँ अधिकांश मान्छेहरूले एउटा चित्रित गर्दै गरेको देखिन्छ, त्यस्तो व्यक्तिको त्यो दिमागी हालत चाहिँ त्यहाँ त्यो तहभन्दा माथि उठ्न नसकेको देख्दाखेरि हामी धेरै पर जान सक्ने क्षमता देख्दिनँ। मैले एउटा कुरो अब उनकै तर्कलाई त एउटा कस्तो मजाले अर्को कुतर्क गर्न सकिन्छ या भनौँ एन्टी तर्क, खासमा एन्टी तर्क पनि उनले जे भनेका छन् त्यसैको आधारमा भन्ने, यदि पुरानो नै हुनु सबै क्वालिफाई हुनु हो भने पुरानो पार्टीकै पछि सबै लाग्नुपर्छ भन्ने कुरालाई जेनरलाइज गरेर पुरानो व्यक्तिकै पछि किन नलाग्ने त भनेपछि शेरबहादुर देउवा नमरुन्जेलसम्म काङ्ग्रेस शेरबहादुर देउवाको पछि मात्रै लाग्नु पऱ्यो। भोलि शेरबहादुर देउवा मरिसकेपछि रामचन्द्र पौडेल नमरेका होलान्, रामचन्द्र पौडेल नमरुन्जेलसम्म त्यसै लाग्नु पऱ्यो, रामशरण महत नमरुन्जेलसम्म तिनकै पछि लाग्नु पऱ्यो, अथवा अर्को एउटा कोही अमुक बुढो व्यक्ति चाहिँ नमरुन्जेलसम्म सबै पछि लाग्नु पऱ्यो, नेक्स्ट जेनेरेसनहरू त्यहाँ आउनु हुँदैन भन्ने खालको तर्क हाबी हुन्छ कि हुँदैन, त्यसकोमा चाहिँ प्रतिप्रश्न गर्ने कि नगर्ने उनलाई यो खुला रूपमा चाहिँ उनले जे जसरी तर्क दिइरहेका छन् त्यो तर्कको न तुक छ, न सङ्गत छ, न वजन छ, तर पनि मान्छे हो। यही हो समस्या भनेको के भने आफूलाई मनपर्ने व्यक्ति, आफूलाई मनपर्ने पार्टी, आफूले विश्वास गरेको आस्था आदिले चाहिँ र ती व्यक्तिहरूले जे भने पनि सही मानिन्छ, त्यसको व्याख्या गरिन्छ। आज होइन, यो जर्ज ओर्वेलले 1948 49 ताका, विशेष गरी 49मा उनले लेखेको पुस्तकको 1984 भन्ने, उनले 1949मा 1984 भन्ने उपन्यास लेख्दै गर्दाखेरि त्यो उनले ठ्याक्कै कल्पना गरेको भनेको यही थियो, यस्तो समय आउनेछ अब जुन समयमा इभन पढे लेखेका मान्छेहरूले आफ्नो ब्रेन चाहिँ आफ्नो ब्रेन नेताहरूलाई जो भुस हुन्छन् तिनीहरूलाई चाहिँ आफ्नो दिमाग थालीमा राखेर दिनेछन् भन्ने आशको उनको अभिव्यक्ति 1984 भन्ने नोभलमा आजभन्दा झन्डै नै 80 वर्ष अगाडि, चाहन्छु 75 76 वर्ष अगाडि उनले लेखेको छन्, जुन आजसम्म पनि आएर झन्झन झन्झन क्लियर हुँदै आएको छ, झन्झन उनको कुरो सही हुँदै आउँदैछ। अब ठ्याक्कै मैले यसमा अब एनआरएनको विषय पनि जोड्छु भनेको थिएँ। एनआरएन जुन रूपमा विकृत हुँदै गएको छ, अब जुन एनआरएनको हिजोको आन्दोलनमा लागेका या भनौँ अभियानमा लागेका, आन्दोलन नभनौँ अभियानमा लागेका साथीहरू हुनुहुन्छ, जो हिजोदेखि एनआरएन भनेको एउटा भनौँ स्वतन्त्र रूपमा विदेशमा बस्दै आएका नेपालीहरू, डायस्पोरामा भएका नेपालीहरूलाई चाहिँ एक ठाउँमा लिएर आउने एउटा छाताभित्र लिएर आउने एउटा संस्था हुनुपर्छ, जुन राजनीतिक हुनु हुँदैन, साम्प्रदायिक हुनु हुँदैन, जुन भौगोलिक भनेर भूगोलको आधारमा आधारित हुनु हुँदैन भन्ने जुन तर्क थियो र यसको जुन मर्म थियो, त्यो मर्ममा आज हरेक दिन कहिले कुन फटा के अरे लिडरको नाममा, कहिले कुन फटा आएर लिडर म लिडिङ गर्छु भन्ने नाममा टुटफुट बाहेक केही गराएको छैन। र आज आएर एनआरएनएलाई दुईवटा पार्टी, तिनवटा पार्टीले क्याप्चर गरेको एउटा संस्थाको रूपमा जुन परिणत गर्दै गएको अवस्था छ, त्योभन्दा फरक रूपमा लिएर जानुपर्छ। र देखिन्छ अबको दिनहरूमा हरेक त्यस्ता मुलुकहरू जहाँ एनआरएनमा हस्तक्षेपकारी भूमिका खेल्न सक्ने स्थानीय व्यक्तिहरू छन्, त्यहाँ चाहिँ पार्टी पोलिटिक्सभन्दा बाहिर कसरी लान सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मन्थन गरेर यो एउटा अमुक दुईवटा अमुक पार्टीको चङ्गुलबाट एनआरएनलाई बाहिर निकाल्नै पर्छ। त्यसको लागि यदि आवश्यकता पऱ्यो भने प्रत्येक देशले चाहिँ केन्द्रसँग चाहिँ एनआरएनलाई सम्बन्ध खारेज गरेर प्रत्येक देशले चाहिँ केन्द्रभन्दा बाहिर स्वायत्त रूपमा चाहिँ आफ्नो देशमा मात्रै एनआरएन गठन गर्ने र आन्तरिक रूपमा रिजनल वाइज अब दुईवटा, चारवटा, पाँचवटा, 10वटा जुन जुन रिजनसँग सम्बन्धित हुन्छ र भोलि त्यसलाई व्यापक पुर्याउनलाई भनेर त्यही तहमा चाहिँ माथिबाट जे जस्ता खालको डिक्टेसन आउँछ त्यो डिक्टेसनलाई चाहिँ माथिबाट आउने जुन औँलो ठड्याइ छ त्यो औँलो ठड्याइको अगेन्स्टमा बोल्न सक्ने नेतृत्व छानेर एनआरएनए चाहिँ लिएर जानुपर्छ। र यो एनआरएनएको नाममा पार्टी अमुक पार्टीहरूको चाहिँ बोली बोल्दै पार्टी लाइनले जे गरेको छ, एउटा नेतृत्वमा रहेको व्यक्तिले जुन पार्टीलाई समातेको छ त्यही पार्टीले जस्तो खालको कुरा डिक्टेट गर्छ त्यही लाइनमा चाहिँ एनआरएनए गठन गर्ने, एनआरएनको अर्को एनआरएनएको नाममा अर्को एउटा कुनै के ग्रुप गठन गर्ने, यी यस्ता कार्य जुन भइरहेछ म बस्दै गरेको मुलुकमा पनि यसका बाछिटा आएको छ। त्यो मानेमा पनि अब एनआरएनएको अस्तित्व उप सङ्कट आउँदै गरेको छ। या त यो संस्था डिजल्भ गरिदियो हुन्छ, होइन यो संस्था चाहिँ रहनुपर्छ भन्ने जस्तो लाग्छ भने अब एनआरएनएलाई विशुद्ध रूपमा कुनै पनि देश केन्द्रित त्यही देशमा बस्दै गरेको त्यहाँ हुँदै गरेका जुन हरेक दिन आउन सक्ने समस्या, त्यहाँ चाहिँ दोस्रो पुस्तासँग जोड्ने कुराहरू भए आदि कुराहरूलाई जोडेर लिएर गएर र अर्को भनेको हस्तक्षेपकारी यो माथिबाट आउने जुन मान्छेहरू छन् ती मान्छेहरूलाई स्वागत गर्ने जुन फेस छ ती फेसहरूलाई बोयकट गर्ने खालको आँट भएको एनआरएनएको लिडरहरू चाहिन्छ। केवल एयरपोर्टमा गएर खादा लगाइदिने अनि त्यस पछाडि बिदाई गर्नलाई भनेर लाने, जुन त्यो गाडीमा लिएर गएर दुई चारवटा देश घुमाउने, दुई चारवटा ठाउँ घुमाउने अनि त्यसपछि फेरि एयरपोर्टमा लगेर बिदाई गराउने जस्ता खालका व्यक्ति देखिन्छ ती सबैलाई बोयकट गर्ने एउटा अभियान सुरु गर्नुपर्ने सम्मको तहसम्मको पनि एनआरएन हुनुपर्छ भन्ने खालको विचार व्यक्त गरेँ। सुन्दा अलिकति केही तितो जस्तो सुनिन्छ, केही तिक्ततापूर्ण जस्तो लाग्छ, तर इनफ्याक्ट त्यति नगरिन्जेलसम्म अब यो अभियान त्यसै पनि अभियानलाई बर्बाद पारिसकेका छन् तथाकथित नेतृत्व भनेर चाहिँ माथि रहेका टाउकेहरूले, एनआरएनको टाउकेहरूले यसलाई बर्बाद पारिसकेका छन् भने जुन रूपमा विभिन्न देशहरूमा चाहिँ राम्रै स्ट्रङली रूपमा रहिरहेको एनआरएनलाई पनि अब पछिल्लो अवधिमा विभिन्न रङ रोगनमा राजनीतिक छाता उडाएर होस् या राजनीतिक पाछिटा पारेर होस्, जहाँ पुर्याउन खोजिएको छ त्यसमा त्यसलाई चाहिँ खबरदारी गर्नलाई पनि अब एउटा अर्को अभियान जसले एनआरएनलाई प्रेसर गरोस् भन्ने खालको अभियान सञ्चालन गर्नुपर्छ जस्तो लागेको छ। यो विषयमा सम्भवतः अब केही प्रेसर हुने खालको प्रेसर ग्रुपहरू नै क्रिएट गरेर विभिन्न चाहे सामाजिक सञ्जालको माध्यमबाट होस्, चाहे आफ्नो विचारहरू व्यक्त गरेर होस्, चाहे कुनै भेला आदि इत्यादि गरेर कुन रूपमा हस्तक्षेपकारी भूमिका खेल्न सकिन्छ भनेर एउटा मन्थन गर्ने बेला आएको जस्तो लागेको छ। सायद यो एउटा महत्त्वपूर्ण घडी हो। यो बोलेँ। अब मैले वार डायरीको बारेमा पनि केही बोल्छु भनेको थिएँ, भिडियो लामो भइसकेको छ। वार डायरीलाई जोड्दै गर्दा 2 मिनट 3 मिनटमा मैले सक्नुपर्ने अवस्था यदि आयो भने रसिया युक्रेनको वार प्रब्लली अब यसलाई डोनाल्ड ट्रम्प जोड्नुपर्छ। डोनाल्ड ट्रम्पले जुन रूपमा उथल पुथल हुने खालका कहिले के कहिले के कहिले के कहिले के मैले पहिले पनि भन्दै आएको थिएँ। मैले डोनाल्ड ट्रम्पलाई चाहिँ बाइडनभन्दा माथि अथवा कमला ह्यारिसभन्दा डोनाल्ड ट्रम्पलाई सपोर्ट गर्नुपर्छ भन्ने तर्क राख्दै राख्दा पनि उनी भनेको अनप्रेडिक्टेबल मान्छे हुन् र अनप्रेडिक्टेबिलिटी चाहिँ अहिले आवश्यकता छ भन्ने खालको तर्क पनि गरेको थिएँ। त्यसको लागि अब मैले अगाडिका कुनै भिडियोहरू यदि हेर्न मन लाग्यो कसैलाई भने त्यो विषयमा हेर्ने अथवा आफैले सुन्न मन लाग्दाखेरि पनि मैले त्यहाँ गएर त्यतिखेर गरेका तर्कहरू त्यो अहिले पनि म लगभग त्यही ठाउँमा छु। उनी अनप्रेडिक्टेबल हुनु नै उनको एउटा गुण पनि हो, अवगुण पनि हो र जसरी इस्टाब्लिस पार्टीहरू चलिरहेको छ, पोलिसीहरू चलिरहेको छ, त्यसमा प्रेडिक्टेबल भन्दा अनप्रेडिक्टेबल मान्छे चाहिँ ठिक हुन्छ भन्ने खालको कुरो गर्दै गर्दाखेरि उनले गरेका केही कार्यहरू सकारात्मक पनि छन् र तर पछिल्लो अवधिमा उनले गर्दै गरेका धेरै कार्यहरू चाहिँ या भनौँ पल्ला उनको सकारात्मक पक्षभन्दा नकारात्मक पक्षहरूको भारी हुँदै गएको अवस्थामा पछिल्लो अवधिमा फेरि जुन ट्यारिफ वार पछाडि आइसकेको पछाडि रसियासँग चाहिँ सम्बन्ध बिगार्ने खालको अभिव्यक्तिहरू हुँदै गर्दाखेरि पनि फेरि पछिल्लो अवधिमा आएर उनले फेरि रसिया र युक्रेनको वार समाप्त हुनैपर्छ भनेर स्टिभ विकफ उनको जुन एउटा इन्भोइ छन् त्यो स्टिभ विकफलाई चाहिँ रसिया पठाएर फेरि रसियन राष्ट्रपतिसँग एक किसिमले वार्ताको एउटा वातावरण मिलाउँदै गरेको अवस्था र उनले पछिल्लो अवधिमा उनको जुन एउटा मुख जस्तै बनेको छ बोल्ने ठाउँ, त्यहाँ चाहिँ गएर उनले जे एउटा अभिव्यक्ति दिएका छन् त्यसमा युक्रेन र रसियाको वार सकिनै पर्छ भन्ने खालको अभिव्यक्ति जुन दिएका छन् त्यो फेरि सकारात्मक अभिव्यक्तिको रूपमा लिइन्छ। वार ग्राउन्डमा हुँदै गर्दाखेरि चाहिँ अब चारवटा अब्लास्टको कुरा जुन आउँछ, क्विकली मैले समराइज मात्रै गरेको छु। चारवटा अब्लास्ट भनेर जुन हामी भन्छ जापोरोजिया, हेर्सङ, लोहान्स्क र डोनेस्क, यी चारवटा ओब्लास्टहरू भनेको युक्रेनमा 24वटा ओब्लास्टहरू छ। हामीले सामान्य रूपमा हाम्रो देशसँग जोडेर बोल्ने हो भने जुन हामीले के 14 अञ्चल भनेर भन्छौँ, त्यस्तै गरेर उनीहरूको 24वटा ओब्लास्टहरू छ। त्यो 24वटा ओब्लास्टहरूमध्येको चारवटा इस्टर्न जुन युक्रेन छ, चारवटा ओब्लास्टहरू, ती ओब्लास्टको इभन अब वेस्टर्न मिडियाहरू इभन विकिपिडियामै गएर खोज्यो भने पनि अब लुहान्स्क त 100% गइसकेको छ भने डोनेस्क 80% प्लसको ठाउँमा गएको छ, जापोरोजिया र हेर्सङ पनि 80 प्लसको आसपासमा गएको देखिन्छ, उसको रसियाको हातमा आएछ। तर यदि यो वार अब कन्टिन्यू हुने हो भने र पछिल्लो अवधिमा रसियाले एक किसिमले अझै पनि शान्ति वार्ताभन्दा म पर छैन, तर यी मिनिमम कन्डिसनहरू मान्नुपर्छ भन्ने खालको कन्डिसनहरू जुन छ ती कन्डिसनलाई एउटा कसीमा तौलेर के गर्दाखेरि चाहिँ बेस हुन्छ भन्ने ठाउँमा युक्रेन आएन भने अब यस पछाडिको पाँचवटा जुन अर्को त्यसको नेबरिङ ओब्लास्टहरू छ ती पाँचवटा नेबरिङ ओब्लास्ट जस्तो अब मलाई अहिले पाँचवटा ओब्लास्टको नाम त याद नहुन सक्छ, तर सुमी भन्ने एउटा ओब्लास्ट छ, त्यस्तै अर्को भनेको डिनिप्रो अथवा डिनिप्रो पेट्रोभस्क भनेर भन्छ, त्यो डिनिप्रो भन्ने अर्को, अनि हार्किभ जुन अर्को छ, हार्किभ भनेको 2022 को पहिलो अट्याकमा धेरै क्षेत्र चाहिँ हार्किभको रसियाले गाभिसकेर पछाडि फेरि युक्रेनले त्यो चाहिँ लिबरेट गरेको क्षेत्र हो। त्यसले गर्दा हार्किभ भनेको फेरि हार्किभ जित्यो भने हार्किभ भनेको किभसँग जोडिएको, किभ ओब्लास्टसँग र किभ उनीहरूको जुन क्यापिटल सिटी छ त्यो सिटीसँगै जोडिएको रिजन हो या भनौँ ओब्लास्ट हो। त्यो ओब्लास्टलाई पनि उनीहरूले कब्जा गर्ने ठाउँमा रहन्छ र सँगै महत्त्वपूर्ण भनेको यिनीहरू चाहिँ ओडिसासम्म जाने हुन्छ र यी पाँचवटै रिजन पनि, यी पाँचवटै ओब्लास्ट पनि त्यस पछाडिको खतराको घन्टीमा पर्छ। र जति रसियाले आफ्नो भनौँ आफ्ना म्यान पावर, इकोनोमी, शक्ति सबै इन्भेस्ट गर्दै जान्छ र त्यस सँगसँगैको नोक्सान बेहोर्दै जान्छ आफ्नो देशमा पनि, जति त्यति हुन्छ, जति त्यस्ता कुराहरू हुँदै जान्छ त्यति ती रिजनहरूमा उनीहरूको उपस्थिति पनि दह्रो पार्दै जान्छन् र सँगै पछाडि शान्ति वार्ताको लागि कन्डिसनहरू टफ हुँदै जान्छ।
त्यसले गरेर सम्भवतः अहिले फेरि अर्को एउटा अवसर आउन लागेको छ युक्रेनलाई। यो अवसरमा चाहिँ अब के गिभ एन्ड टेक गरेर चाहिँ शान्ति वार्तालाई अगाडि बढाउने भन्ने कुराहरूमा युक्रेनको मोस्ट प्रोबब्ली एउटा त्यहाँ धेरैवटा त्यहाँको पोसिबल राष्ट्रपति जेलेन्स्कीलाई चाहिँ कसरी निकाल्ने भन्ने कुरा पनि भइरहेको छ। अर्को भनौँ मिलिट्रीका कोही व्यक्तिलाई लिएर राष्ट्रपति राख्ने हो कि भन्ने कुरा पनि भइरहेछ। त्यहाँको इभन सभामुखलाई चाहिँ राष्ट्रपतिको रूपमा अथवा भनौँ एक्टिङ हेड अफ स्टेटको रूपमा दिएर एउटा सन्धि गराउने कि भन्ने कुरा धेरैवटा कुराहरू यतिखेर बाहिर बहसमा छन्, जुन सामान्य रूपमा बाहिर मिडियामा आउँदैन। तर पछिल्लो अवधिमा इभन वेस्टर्न मिडियाहरूले जुन युक्रेनले हार्दै गरेको कुराहरूलाई, युक्रेनमा चाहिँ युक्रेनले गुमाउँदै गरेको टेरिटोरी र त्यस्तै युक्रेनलाई सिङ्गो नेटोका राष्ट्रहरूले सहयोग गर्दा पनि त्यो जुन त्यो हार्ने अवस्थामा पुगेको छ त्यसले के देखाउँदैछ भन्ने खालका कुराहरूलाई पनि झल्किने गरिका जुन राइटिङ्सहरू विभिन्न प्रमुख वेस्टर्न अब न्युज पेपर्सहरूमा पनि प्रकाशित हुँदै गरेर टेलिभिजन कार्यक्रमहरू पनि आउँदै गरेको छ। त्यसले गरेर the wind is blowing from the other side, अब अर्कोतिर ब्लो हुँदैछ भन्ने कुरो देखिन्छ। र सँगै लास्टमा कन्क्लुड गर्दै गर्दाखेरि चाहिँ इजरायल र प्यालेस्टाइनको वारले जे जस्तो देखाएको छ, यो यसलाई म अर्को दिन कभर गर्छु, तर जे जस्तो अवस्था देखाएको छ यसले सायद हामी यो पुस्ता बाँच्दै गरेको पुस्तालाई मोस्ट प्रोबब्ली हिटलरको याद गराएको छ। अब यहाँ हिटलरलाई नेतन्याहुसँग दाँच्दाखेरि त्यति धेरै फरक नपर्ने अवस्थासम्म पनि उनी पुगेका छन्। एउटा 2 मिलियन र 20 लाख जुन मान्छे बसेको त्यति सानो ठाउँलाई जुन रूपमा डिस्ट्रोय गरेको छ, पछिल्लो रूपमा एड एउटा जुन त्यो हेलिकप्टरबाट एड खसाउँछन्, त्यो एड चाहिँ खसाउँछ सहयोगको रूपमा चाहिँ खाना आदि इत्यादि जुन खसाउँदै गरेको छ, त्यहाँबाट लुकेर एकजना जर्नलिस्टले, एपिएफको जर्नलिस्ट हुनुपर्छ सायद, एपिएफको जर्नलिस्टले जुन भिडियो बनाएका थिइन् सायद 7 मिनट लामो भिडियो, र जुनले गाजालाई जसै रूपमा जुन रूपमा हेलिकप्टरमाथि एउटा स्काई भ्यू देखाएकी छिन्, त्यो स्काई भ्यू हेर्ने अवसर यदि पाउनु भएको छैन भने त्यो खोजेर हेर्नु म सबैलाई आग्रह गर्छु। र त्यसबाट चाहिँ गाजाको वास्तविक स्वरूप अहिले कस्तो भएको रहेछ भनेर देख्न सकिन्छ। र सँगै पछिल्लो अवधिमा जुन केही भिडियोहरू सार्वजनिक भएका छन्, फोटाहरू सार्वजनिक भएको छ, जसले मालन्युट्रिसनको कुन तहसम्म अवस्था पुगेको छ भन्ने खालका देखाउने खालका पिक्चरहरू जुन देखाउँदै गरेको छ। अब युनेस्को लगायत, युनिसेफ लगायत, अब अनरा जस्तो अनरा भयो, युएनले अगेन एन्ड अगेन उनीहरूले हरेक ठाउँले रिपोर्ट यसो देखाइरहेको छ। रिपोर्टले चाहिँ यो कुनै जेनोसाइडभन्दा कम हिजोको जुइसहरू अगेन्स्टमा हिजो नाजी जर्मनीले जे खालको हरकतहरू गर्यो, हविगतहरू देखायो र त्यसको नतिजास्वरूप जुसहरू जुन रूपमा प्रताडित हुनु पऱ्यो, आज ठ्याक्कै त्यसलाई जुस आफैले चाहिँ अथवा जुसको नाममा एउटा जुको नेताले र सर्टन एक्सट्रिमिस्टहरूले त्यहाँको बेनगवीर भयो, डिफेन्स मिनिस्टर भए, इकोनोमिक मिनिस्टर भए, फरेन मिनिस्टर भए, के के मिनिस्टर 4-5 जना छन् त्यहाँका मिनिस्टरहरू, ती मिनिस्टरहरू जुन तहका अभिव्यक्तिहरू दिएका छन् र जुन तहको उनीहरूको सपना देखिन्छ ग्रेटर इजरायलको कन्सेप्टमा जे जे गर्ने भन्ने कुरोहरू सार्वजनिक गर्दैछन्। यी सबैले यो हाम्रो जेनेरेसनलाई कमसेकम पनि हामी साक्षी हुँदै गरेको यो जेनेरेसनलाई प्रश्नवाचक चिन्ह, ठुलो प्रश्नवाचक चिन्ह खडा गरेको छ। हामी कस्तो जेनेरेसन भएका छौँ जो यो तहको बर्बरतालाई पनि हामी सहेर बसेका छौँ, इजिली हामीले हेरिरहेका छौँ, मुखदर्शक भएर बसेका छौँ, केही पनि बोल्ने शुद्ध काम आफूले जे गर्न सकिन्छ बोल्ने आदि आदि, या कमसेकम पनि त्यो ट्रुथ हो, त्यो ट्रुथलाई आफूभन्दा आफूसँगका छेउछाउमा भएका 2 जना 4 जना 10 जना व्यक्तिहरूलाई सेयर गर्न सक्ने शुद्ध ठाउँमा छैन। त्यसले गर्दा यो एउटा सायद एउटा मानवतामाथिको प्रश्न खडा हुने अवस्थामा आएको छ र यो वर्डले इजरायल नाङ्गिँदै गएको छ विश्व सामु। अब त्यहाँभित्रको सैनिकहरूले अब अहिले पछिल्लो अवधिमा जे जस्तो विकास भएको छ, त्यहाँका सैनिक अधिकृतहरू बेन्जामिन नेतन्याहुले दिएको अर्डर नमान्ने ठाउँमा पुगेको देखिन्छ पछिल्लो अवधिमा। र when everything fails war is the best option भनेर जुन एउटा चाहे हिजो जर्ज बुसको कुरा आओस्, चाहे भियतनाम वारको कुरा आओस्, चाहे पचासौँवटा अन्य युद्धहरू छेडिएको छ, ती कोभर्ट अपरेसन युद्ध इत्यादि, चाहे हिजो इरानमा मोसादेकलाई हटाउने अवस्थामा आएको अवस्था होस्, निक्सनको कुरा, जसको कुरो लिएर आए पनि when everything else fails, war is the best option भन्ने जुन एउटा सिद्धान्त जस्तै, एउटा थियोरी जस्तै प्रतिपादन भएको छ वेस्टमा, ठ्याक्कै त्यसको रिफ्लेक्सन आज बेन्जामिन नेतन्याहुले दिँदै गरेको अवस्था छ। यदि वार सकिने हो भने, मैले पचासौँपल्ट यो कुरो भनिसकेको छु, वार सकिने हो भने पूर्ण रूपमा जनता बेन्जामिन नेतन्याहुको अगेन्स्टमा जानेछन्। त्योभन्दा पनि अगाडि वार सकिने हो भने सम्भवतः अदालतले नै बेन्जामिन नेतन्याहुलाई, बिबी नेतन्याहुलाई थुन्नेछ, त्यो अवस्थामा पुगेको अवस्था छ। तर उनले वार आफ्नो रिजिम कन्टिन्यू गराउनु भनेको वार कन्टिन्यू गराउनुहुन्छ, जति वार कन्टिन्यू गराउँछन् उनी त्यति शक्तिशाली हुँदै जाने अवस्था हुन्छ, किनभने वारको लस आदि इत्यादिको कारणले मान्छे सेन्टिमेन्टली पनि देशले नहारोस् भन्ने ठाउँमा पुग्छ। र मिडिया कन्ट्रोल यो तहको छ कि बाहिरको एउटा पनि पत्रकारहरूले पछिल्लो अवधिमा फक्स न्युजलाई बाहेक अरू कसैलाई पनि छिर्न दिएको छैन। इभन अल जजिरा जस्तो न्युजको, मिडल इस्टको न्युजलाई पनि छिर्न दिएको छैन। अल जजिराले रिपोर्ट गर्ने भनेको कतारबाट रिपोर्ट गर्दै गरेको, कुवैतबाट रिपोर्ट गर्दै गरेको हुन्छ। यो बर्बरतालाई चाहिँ, बर्बरताको विरुद्ध बोल्नै पर्छ, कमसेकम पनि जनचेतना जगाउनै पर्छ भन्ने कुरो मैले यहाँनिर जोडेँ। यो विषयमा मैले जोड्छु पछाडि, सकिनँ होला धेरै।